हुन्न। यही 50 जनाभित्र तपाईँको के कुरा गर्नुहुन्छ, यहाँ 50 जना मानको एउटा सर्वेक्षण गर्नुभयो भने 30 जनाले अझै पनि आधीभन्दा बढी पैसा चाहिँ सेफ साइडमा राखेका छन्। नभए सोध्नुहोस्, अस्ति प्रफिट बुक गरेका, कुनै सेक्टरबाट प्रफिट बुक गरेका छन् नि, हो तिनी चाहिँ 30 जनाभन्दा बढीले 50% पैसा अझै पनि क्यासमा बसेका छन्। यहीँबाटै कुराबाट अनुमान गर्न सकिन्छ सबैले पैसा हालेका छैनन्। यहीँ आजसम्म बोलिराखेका मान्छे छन् कति एक डेढ वर्षसम्म बोलेका मान्छे, तिनीहरूको हरेक शब्दबाट यिनीहरूले कहाँ कतिखेर के गरे भन्ने ट्याक्कै अन्दाज पाइन्छ। आज के गरे, हिजो के गरे, अब भोलि के गर्दैछन् होइन, गरेछन् भन्ने कुरो। त्यो हुँदाखेरि त्यो अनुमान अनुसार पनि त्यस्तो हुन्छ भने सबैले सकेका छैनन् पैसो, सकेका रहेछन् भने पनि होल्ड गरेर बस्छन् नि। धेरैले होल्ड गरिदियो भने पनि बजार बढ्न सपोर्ट गर्छ। हरेक कारणले हुन्छ होइन यो बजार बढ्ने र घट्ने भन्ने कुरा। र सँगसँगै अब लोन प्रक्रियाहरू हुन्छन्, ठुला इन्भेस्टरहरू पनि छन् कति होइन, जो 3200मा सर्लक्क बेचेर गएका थिए धेरै जसोले। 3200 भन्नाले 3200कै पोइन्ट त किन लिनु परेर अब 3200बाट मुनि 2700सम्म आएर भनौँ न, त्यहाँदेखिसम्म बेच्दै गरेका तिनी प्रफिट बुक गरेका पैसा पनि हो होइन, कैयौँ ठाउँ उनीहरू घुमाउँदै होलान्, तिनीहरू पनि आउँछन् मौका हेरेर होइन। अब उनको धोक्रो भरिएको छैन होला अझै, त्यही भएर कुनै चिज चाहिँ चलाएका छैनन्, राम्रोसँग हुर्र दौडाएका छन्। यसो बढ्न थाले पनि होइन अड्डै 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 उचाले छन् भनेर लाँदैछन्, अब बल्ल बटुल्दैछन्। हरेक कुरा हुन्छ कि सर यो होइन। अब पैसै सकियो भन्दैमा, आफूसँग पैसा छैन भन्दैमा अरूसँग पनि छैन होला, रित्तै भयो भन्ने चाहिँ अनुमान अलिक गलत होला। यहाँ 101 छन् पैसा भएका।
कुरो यस्तो हो क्या राजन सर, के हो भने आफूसँग सेयर बेच्यो भने मान्छेहरूलाई बजार घट्छ जस्तो लाग्छ होइन,
होइन, गलत होला होइन, त्यो साँचो हुनु भनेकै त्यो फरक कन्सेप्ट हो क्या, बुझ्नुभयो?
आफूसँग सेयर भयो भने बढ्छ जस्तो लाग्छ, सामान्य कुरो, फिनिस।
तपाईँ सही ठाउँमा हुनुहुन्छ होइन, तर त्यही आशा भरोसा हो कि 5500 पुग्ला, मैले त त्यही नहोला भनेर सोचिरहेको छु कि।
55 त तपाईँको त यस्तो 55 भन्ने त तपाईँको केही होइन, यहाँका अलि के भन्छन् चल्ता फिर्ता विज्ञहरूले नै अघिल्लो बुलमै गरेको अनुमान थियो त्यो।
होइन, मैले प्रतिनिधिको रूपमा मात्रै राखेँ, मैले लक्ष्मी सरसँग भएको पैसा सक्यो होइन, तपाईँसँग भएको पैसा सक्यो।
सुन्नु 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 सुन्नु, मैले सुन्नु न, सुन्नु न, कहाँ सकियो? तपाईँलाई ग्यारेन्टी छ सकियो भन्ने?
अब तपाईँलाई थाहा छ नि त, अब योभन्दा तल जाँदैन भनेर अब कतिचोटि भन्नुहुन्छ तपाईँलाई? मलाई थाहा भइसक्छ कि अब योभन्दा तल प्राइस जाँदैन त म के को लागि पैसा राख्छु त भन्नु त, के को रिस्क, कस्तो रिस्कको लागि राख्छु भन्नु न। र राखिहाले पनि कति पर्सेन्ट राखौँला म?
मसँग छैन है पैसा, लौ न कसैले म्यानेज गरिदिनु।
ल मलाई थाहा छ भन्नु न, मलाई यो कम्पनीको प्राइस यो रुपियाँमा आउँछ र योभन्दा तल जाँदैन थाहा भइसकेपछि मैले किन्नुपर्ने त्यही हो भन्दाखेरि अब मैले आधी मात्रै हाल्ने, आधी के को लागि राखेर बस्ने नि भन्नु त?
ए राजेश्वर सर, राजेश्वर सर,
हजुर,
तपाईँको ओभरअल भ्यू राख्नुहोस् त नेप्सेप्रतिको अहिलेको अवस्थामा।
अरे रामेश्वरजी कस्तो मान्छे हो, सबैलाई थाहा
ओभरअल भ्यू मेरो कहाँ हो
होइन,
छ।
भ्यू होइन, मेरो
ल राख्नु न, राख्नु, फटाफट राख्नु न, एक दुई
रामेश्वरजीले
अब्जेक्सन
तिनवटा।
श्री सर,
कहाँ मात्रै हो भने,
ओ श्री सर, रामेश्वरजीलाई थाहा
हजुर,
अब्जेक्सन कहाँ मात्रै हो भने हामीसँग अथवा भनौँ न 5500 कहाँ देख्नुहुन्छ, कहाँको पैसा आउँछ कि 5500
पाएको नै धरती हो, रामेश्वरलाई थाहा नपाएको यो धरती होइन भन्ने कुरा हिजोदेखि सुन्दै आएको, एउटै कुरा कति सुन्नुहुन्छ हौ।
होइन होइन, त
पुग्छ भनेर त्यो मलाई देखाइदिनु न।
अरे रामेश्वरजी, तपाईँ त बेला बेला हराउनुहुन्छ, हामी त बिहानदेखि बेलुकासम्म यहीँ छौँ, आउला नि त समय, किन आत्तिएको हौ? एउटा बच्चा
रामेश्वर
होइन, 5500
पाउन त हात्तीले 27 महिना लाउँछ,
सरलाई एउटा चाहिँ एउटा
पुर्याउने पैसा कहाँबाट आउँछ मलाई त्यो देखाउनु कि,
तपाईँलाई आजको भोलि चाहियो।
रामेश्वर सर तपाईँलाई एउटा प्रश्न दिन्छु, सोध्छु मैले, त्यसको उत्तर खोज्नुहोस्।
त्यो मात्रै कुरा गर्नु न। मैले 50% पोर्टफोलियो थपेँ होइन,
यो पैसो, यो मार्केट क्यापिटलाइजेसन जुन छ नि, सुन्नु न, सुन्नु सुन्नु सर,
अघिल्लोभन्दा अहिले
तपाईँले थप्नुहोस् नथप्नुहोस्
तपाईँको उत्तर तपाईँको यहाँ
मैले 2-4 महिनामा 50% पोर्टफोलियो थपेँ भन्नु न।
हामीलाई मतलबको विषय होइन रामेश्वरजी। एकछिन न, एकछिन
मलाई टोपी लगाइदिने कोही
तपाईँ हामीले
एकछिन रामेश्वरजी, तपाईँ चुप लाग्नुहोस्
हुनुहुन्छ त?
सेयर किनौँ,
एकछिन,
लक्ष्मी सर जस्तै म पनि भएँ क्या।
मार्केट बढाउने जिम्मा हाम्रो होइन अरूकै हो, सकियो ल।
एकछिन तपाईँ चुप लाग्नुहोस् एकछिन, तपाईँ चुप लाग्नु जरुरी छ। पहिला सुन्नुहोस् यहाँ, मलाई अघिदेखि कनपार तातिसक्यो तपाईँ बोले सुन्दा। तपाईँ जहाँ पनि बोल्नुहुन्छ तपाईँसँग नेगेटिभिटी बाहेक केही छैन। तपाईँसँग नेगेटिभिटी छ भने तपाईँ आफूमा राख्नुहोस्, त्यसले तपाईँलाई के बनाउँछ, तपाईँलाई त्यसले डिप्रेसन बनाउँछ। आफूसँग राख्नुहोस् है त्यो डिप्रेसन, अन्त सेयर नगर्नुहोस्। यो 1800 2000को बजार भनेको सकेसम्म भएसम्म भएभरको पैसा खोज खाज गरेर जति आउँछ थप्दै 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 जाने बेला हो। यो कुरा तपाईँले ख्याल गर्नुहोस् है। बेला भनेको साइकल हुन्छ, टाइम साइकल हुन्छ, सुन्नुहोस् है।
सही कुरो।
फेरि त्यो म्युट अनम्युट नगर्नुहोस्, फेरि तल सोफामा पठाउँछु फेरि। भने यो बेलामा तपाईँले यो बेला 5500 कसरी पुग्छ भन्ने बेला यही हो क्या। 5500 कसरी पुग्ला, 3200 त कहिले हो कहिले हो देख्ने भन्ने बेला अहिले हो। किनभने यो बेलामा सबैको सेन्टिमेन्ट नेगेटिभ हुन्छ, मान्छेले सबैको होस गुमाएको हुन्छ, खर्चका ठुल्ठुला खाडलहरू बनेका हुन्छन्, आम्दानीको स्रोतहरू कहीँबाट पनि बनेको हुन्न, सबैतिर निराशा छाउने बेला हो। बटम भनेको जहिले पनि जुनैसुकै बेला पनि हेर्नुभयो भने त्यो बेला त्यो साइकोलोजी त्यही हुने हो।
र जब टप लाग्छ नि, जब हल्ला खल्ला हुन्छ होइन, कुनै पनि स्टकमा, अहिले त इन्डेक्स छोडिदिनुहोस्, कुनै एउटा स्टकमा बढी हल्ला खल्ला भएपछि त्यही दिन सिद्धियो त्यसको टप, त्यही दिन लाग्यो। यति कुरा बुझ्नुहोस्। पछिल्ला स्टकहरू पनि हेर्नुभयो भने जुनसुकै स्टक पनि जब त्यसको धेरै सोसल मिडियामा हल्ला खल्ला हुन थाल्यो, क्लब हाउसमा हल्ला हुन थाल्यो भनेपछि त्यही दिन प्लेयरले पक्लै पारिदिन्छ, बाहिर आएको दिन हिँडिदिन्छ ऊ होइन। त्यसले गर्दाखेरि कस्तो बेलामा एकुमुलेसन हुने हो, कस्तो बेलामा बेच्ने हो, कुन साइकोलोजीले इन्डेक्स चलेको हुन्छ, यी सबै कुराहरू हिस्ट्री पढ्नुहोस्। अनि आफूले जानेको मात्रै सर्वथोक, आफूले जानेको बाहेक चाहिँ केही पनि होइन भन्ने तपाईँको ज्ञान हिजोदेखि छ। हामी त कहिले भन्दैन, हामी त एभ्री डे लर्निङ गरिरहेको हुन्छौँ। किन ठुल्ठुला मान्छेले म सिक्दैछु भन्नुहुन्छ भन्ने कुरा बल्ल यो 3-4 वर्षको बेरिस काल प्रत्यक्ष आँखाले देखेर के अरे यो धनले भोगेर जानेपछि बल्ल अलिअलि सिकिँदैछ हामीले। त्यही भएको भएर मैले जानेको सप्तको भन्न छोडिदिनुहोस्। सकेसम्म साथीभाइहरूलाई बजार घट्दै जान्छ भने हरियोमा भन्दा बरु रातो हुँदै गएर तल तल जाँदाखेरि चाहिँ अलिअलि भए पनि थप है, यो सबै आत्तिएको बेलामा नै किन्ने हो भन्ने चाहिँ राम्रो हुने हो। तपाईँ त्यो मोडको मान्छे हुनुहुन्न, त्यस कारणले गर्दा तपाईँ आफू मात्रै रोगी बन्नुहोस्, हामीलाई रोगी नबनाउनुहोस् है। हामीलाई रोगी नबनाउनुहोस्, हामी रोगी हुन चाहँदैनौँ। एकदम क्लियर कट कुरा। यो बेला भनेको सकेसम्म थप्ने हो, सबै भागाभाग गरेका छन्, भागेका बेला आफू छिर्ने हो। यो साइकोलोजी हो, नेप्सेको हिजोको दिनको कालखण्ड हो, चाहे त्यो 293 90मा हुँदाखेरि होस्, चाहे अहिलेको 1800 2000मा होस्। यो कुरा बुझ्नुहोस् है तपाईँहरूले। यो कुरा जिन्दगीमा टाइम साइकल बुझ्नु भएन, नेप्सेको साइकल बुझ्नु भएन भने अब त्यो हिजोको 3200मा जसरी टुप्प टुप्पामा पुगेर किन्नु होला। हुन त हामीलाई नि बाहिर चाहिन्छ त्यो बेला, अहिलेका 200-300का स्टक लगाएर 1000-1200मा हामीलाई बेच्नु छ, बाहिर चाहियो, तपाईँहरू जस्तै मान्छे चाहिन्छ त्यो बेला किनिदिने, अहिले नकिन्ने मान्छे। त्यही भएर यो बेलामा नेगेटिभिटी नछर्नुहोस्। सक्नुहुन्छ भने यो कालखण्ड बिताउनलाई मान्छेलाई प्रोत्साहन गर्नुहोस्, बाटो देखाउनुहोस्, रास्ता देखाउनुहोस्, यसो गर्नुहोस् भनेर केही भन्न सक्नुहुन्छ भने भन्नु, नत्र यो नेगेटिभिटी सुनाउनलाई यो we don't need negative people है, र हामीलाई नेगेटिभ पिपुलसँग पनि गर्नु छैन है। यो रामेश्वरजी तपाईँ अघिदेखि सुनेर अस्ति अस्ति सुनेको भएर तपाईँले ट्वाच्चै ठोके, तपाईँले गाली नगर्नु होला। धन्यवाद।
रामेश्वर सरले एउटा कुरा के हेर्नु भन्दा यो मार्केट क्यापिटलाइजेसन जुन छ नि, त्यो क्यापिटलाइजेसन बराबरको पैसो आएर मात्रै बजार बढ्ने होइन, त्यसको 25% आएपछि बजार कहाँ पुग्छ पुग्छ, त्यति भए पनि त्यति पैसो पनि चाहिन्न बजार बढ्नको लागि।
तेरिका, मैले के भनिरहेको छु भने पैसो आउनु पर्यो, कहाँबाट आउनु पर्यो भन्दाखेरि नि कोरियाबाट कोही काम गरिरहेछ भने महिनै पछि
किन भन्दा सुन्नु न, सुन्नु न, सुन्नु सुन्नु, तपाईँलाई पाउन मैले भन्छु त्यस पछाडि भन्नु के, जब तपाईँको होइन जस्तै आज होइन, अब
ए राजन सर,
त्यसले हाल्ने हो कि लक्ष्मी सरले
आज कसैले
राजन सर,
हाल्ने हो भनेको नि।
राजन सर, अब अलिकति म नि एड गरिदिन्छु ल।
हजुर
लक्ष्मी सरले भन्दा भन्दै उहाँले 50% मात्रै पोर्टफोलियोको हाल्नु भएको छ होइन,
एउटा मैले कुरा भ्याउन खोजेको थिएँ, यसले देब्रो पारा अरू कुरै सुन्नुहुन्न के। आज जस्तै सुन्नु न हौ, आज जस्तै
जय रे शम्भु,
अरू बाँकी राख्नु भएको छ।
कसैले मानौ
अनि
जय शम्भु, हर हर
हे
कोरियामा काम गर्ने
महादेव।
भगवान्, यिन त
मान्छेहरूलाई महिनै पछि तलबबाट आएको घर पठाएर
देब्रै रहेछ मान्छेले
राजन सर,
अलिकता यता महिनै पछि वर्षैभरि हाल्नुहोस् भनेर किन भन्नुहुन्छ?
यिनलाई।
मैले दुई थरीको भयो कि विचार, मैले नबुझे।
राजन सर,
जबकि
तपाईँको
म भन्छु ल।
उहाँलाई कोरियामा बस्ने भन्दा उहाँलाई राम्रोसँग थाहा छ कि योभन्दा तल जाँदैन, त के को लागि आधी पोर्टफोलियो राख्नु भएको छ?
एउटा उदाहरण दिन खोजेको थिएँ, श्री सरले बोल्नु
केही कुरो छ कि उहाँहरूले आधी मात्रै भन्नुहुन्छ, अर्को कुरो भन्नुहुन्न। हामीलाई भन्ने एउटा कुरो, अरूलाई भन्ने कुरो अर्को, र आफूले गर्ने अर्को कुरो हुन्छ कि यहाँ।
यस्तो छ सर कुरो तपाईँ यस्तो छ सर, तपाईँले प्रसङ्ग बुझ्नु भएन। कोरियाले चाहिँ एकै वर्षको तलब एकै दिनमा दिँदैन कि सर, तपाईँ कुरो बुझ्नुहोस्। मार्केट घट्दैन भन्न खोज्नु भयो होइन उहाँले। उहाँले एभ्री मन्थ आउने तलबलाई चाहिँ हाल्दै जानुहोस्, डे टु डे ट्रेडिङतिर नलाग्नुहोस् भन्न खोज्नुभयो उहाँले। तपाईँले प्रसङ्ग बुझ्नु भएन, त्यति मात्रै हो कुरो।
एकैछिन ल, एकैछिन हेलो।
लक्ष्मी सर ट्रेडिङ गर्न थाल्नुभयो, तपाईँले ट्रेडिङ गर्नुहुन्न लक्ष्मी सरले भन्नुभयो, कसरी भन्नुभयो भन्नु त?
ए रामेश्वरजी सुन्नु न, रामेश्वरजी सुन्नु सुन्नु सुन्नु, तपाईँले अहिले पनि मैले भने कि तपाईँको धारणा के हो एकदम एक लाइनमा पहिलो कुरो होइन, दोस्रो कुरो चाहिँ खोजेको चाहिँ के, त्यो हिसाबले ठ्याक्कै तपाईँले क्वेसनको एन्सर खोजेको के हो पहिलो, के अरे त्यो चाहिँ दोस्रो हो। पहिलो चाहिँ तपाईँको धारणा चाहिँ के हो?
श्री साहब अब एक वर्षपछि चैतमा त्यो गभर्नरको पद जाँदैछ अनि रामेश्वरजीलाई भर्ना गर्ने रे, त्यही खबर आयो। ल रामेश्वरजीलाई गभर्नर पदमा भर्ना गर्ने रे ल है।
होइन, यो मान्छेलाई मैले एउटा एक्सपिरियन्स के सुनाउनु खोजेँ भने
खालि एउटै विषयमा ल्याङल्याङ गर्छन् कि रामेश्वरजी, अरू कुरा गर्न छोडिदिनुहोस्। ए कति तपाईँहरू पनि खालि बुझेन, एउटालाई समय दिने निश्चित
हाइड्रो पुरै
होइन,
समय, त्यही समय ल्याङल्याङ गरेर एक घन्टा बस्ने हो र भने छोडिदिनु।
हाइड्रो पुरै बढेको छैन, रामेश्वर गुरुलाई गाह्रो भइरहेछ क्या।
ल त्यहाँ सुन्नु न, त्यहाँ
बढ्छ, सबै बढ्छ, आजको भोलि कहाँ बढ्छ, जिन्दगीमा सधैँभरि बढ्छ, दिनदिनै बढ्ने भए त त्यो उमेर हो र, आज एक दिन गयो भोलि एक दिन गयो त्यस्तो हुन्छ, अलिअलि बढ्छ फेरि घट्छ फेरि बढ्छ फेरि घट्छ, that correction हुन्छ, हेल्दी अराइज हुन्छ जिन्दगीमा।
छोडेन छोडेन, यो लामेश्वरले छोडेन छोडेन।
कुरो कुरो बुझेको खालि हकानिया छ बसेको छ, एउटै मान्छेसँग लड्या छ,
नेगेटिभ माइन्डसेटलाई एउटा एन्सर के राजु सर, मेरो नेगेटिभ माइन्डसेटलाई मेरो एउटा एक्सपिरियन्स, मेरो आफ्नै एक्सपिरियन्स के हो भनेदेखि,
अनि त्यो हिसाबले गर्दाखेरि त पैसा निकाल्नु परेन।
ए बस्नु न लक्ष्मी सर,
कहाँ निकाल्ने हो।
बस्नु न, मैले त्यो उहाँले के छ फ्युचर खोजिराख्दाखेरि उहाँले उहाँ जस्ता अरू पनि छन्,
ए खुत्रुके खुट्टा हो, खुत्रुके खुट्टा हो। खुट्टाहरूले भए पनि पैसा हाल।
बहुत सुन्दर छ फ्युचर, बहुत सुन्दर छ।
उहाँ मात्रै हो।
यो बेला किन्नेको फ्युचर सुन्दर छ। त्यो 3200 3500मा किन्ने, 5000 5500मा किन्ने मान्छेको फ्युचर छैन।
ल बस्नु।
त्यो।
त्यो बेला हामीले बेच्ने हो, तर किन्न त आउनुपर्छ है तपाईँहरू।
हकानिदिए कति हकानिदिए भन्नु न, भन्नु भन्नु भन्नु।
ए खुत्रुके फुटाउ न खुत्रुके पैसा आइ निस्किहाल्यो त।
अहिले बेच्ने त एक डाडु पानी ततायो त्यसै डुबेर मर।
मेरो कुरो के भने
अहिले बेच्नेहरू जति त काम छैन तिनीहरू।
होइन, ट्रेडिङमा आफ्नो ट्रेडिङमा बेच्ने किन्ने गरेर केही फरक पर्दैन। Every time buy, every time sell, त्यो ट्रेन्ड हेर्ने हो, प्राइस हेर्ने होइन। त्यहाँ त ट्रेन्ड छ भने ड्यामै ठोकिहाल्ने होइन, त्यसको सार्प स्टप लस पनि हाले हुन्छ, प्रफिट बुक पनि हाले हुन्छ, टार्गेट पनि सेट गरे हुन्छ त्यसमा होइन। त्यो यस्तो बेलामा बजार राइज हुन खोज्दैछ, इन्डिकेटरहरूले सबैले गुड सिग्नल दिइरहेको छन्, एउटा पोलिसी मात्रै खोजेर बजार बसिरहेको बेलामा कहाँ आउँछ पैसा, कहाँ आउँछ पैसा, हामीले दिने हो र पैसा, पैसा त बजारमा आउँछ नि। जहाँ बजारमा नेपालको बजारमा कसरी पैसा आउँछ? 8-10 महिनाको हरियो क्यान्डल हेरौँ न, हरेक त्यो मन्थली क्यान्डल गएर 10-12 महिनामा टोटली बुल सकिया छ। मन्थली क्यान्डलमा गएर कन्फर्म बुल भनेको 8 देखि 10 महिना छ। किनेपछि किन्दा बित्तिकै 10-20% खातामा आउँदा आइहाल्ने त्यो बुल, त्यस्तो किसिमको बुल हिजोको दिनमा देखिया छ मन्थली क्यान्डल गएर हेऱ्यो भने। अरे त कमसेकम यथार्थ कुरा त बोलिदिनु कमसेकम। खाले उटपट्याङ गरेको छ, यहाँ भनेको छ, त्यहाँ भनेको छ, जिन्दगीमा 32 महिना 33 महिना सिद्धिसक्यो। अब अघिल्लो पटक पनि बेरिस महिनामा कति थियो कति थियो त्यहीँ हेरेर थाहा हुन्छ। इतिहास त त्यहीँ छ त हो क्यान्डलस्टिकमा। अब त कमसेकम सत्य कुरो गरिदिनु नि जिन्दगीमा। अहिले पनि आएर 3200मा जिडिपी, नेपालको जिडिपीको गणना मिलेको छैन, एसिडी रेसियो गणना मिलेको छैन, यो सबै तपाईँ हामीलाई यहाँ यो 10-10 किताले थाम्नुपर्छ भनेर उम्लिया मान्छे र अहिले ठ्याक्कै उल्टो मान्छे आएर हुन्छ। त्यसो गर्ने होइन, अहिले किन्ने हो, जति पैसा छ थप्दै थप्दै जाने हो। हरेक रातो क्यान्डलमा किन्नुहोस्, हरियो क्यान्डलमा ट्रेडिङ छ भने अलिअलि 2-4 पैसा फाइदा छ भने बेचे पनि भइगयो, होइन भने इन्भेस्टमेन्ट हेर्नुहोस्, पी रेसियो त्यहाँ न्युजमा आएको आइछ, अहिले नकिने कहिले किन्ने भनेर आजको समाचार हेर्नुहोस् त, 8 पी छ, 8 पी भने बुझ्नुहुन्छ जिन्दगीमा? बुझ्नुहुन्न। अघि एउटाले डिपिएस हेर्नुपर्छ भन्दै थिएँ बिहान, अरे त्यो पनि फर्केर आइहाल्छ नि एक दिन डिपिएसमा राम्रा कम्पनीको। हेर्नु जिन्दगीमा मान्छे कुरो बुझ्नु छैन अनि ब्याङ्क पीडित हो भनिदिन्छन् नि जिन्दगीमा, यस्ता तालका मान्छे छन्, के भन्नु र खै जिन्दगीमा। हेर्नुहोस् यो जिन्दगीमा पैसा कमाइन्न अर्का पछि लाएर, कुरो बुझ्नुहोस्, जति बेला कमाउनुहोस्।
अनि आज 4 अर्ब प्लस कहाँबाट आयो सोध्नु न।
हजुर
आज 4 अर्ब प्लस कहाँबाट आयो त्यो पनि सोध्नु।
पर्ख्नु न 2-4 दिन, बजारको यहाँ पोलिसी मात्रै आओस् न कति अरब आउँछ। यहाँका यही दुई नम्बरी मान्छेहरू भूमिगत हुन्छ यिनीहरू, के हो नि बोल्ने, नाक लिएर आउन मिलेन, नाक अगाडि आउँछ सुरुमा आउँदाखेरि, तपाईँ घरमा छिर्दा पनि नाक पहिला छिर्छ, कतिको ख्याल गर्नुभयो तपाईँहरूले? खुट्टो पहिला जान्छ भन्नुभएको छ नि, नाक पहिला जान्छ जिन्दगीमा। किनभने तपाईँ यदि उकालो लम्किँदै हुनुहुन्छ भने टाउको निहुरिन्छ, टाउको निहुरिँदाखेरि त नाक अगाडि गयो नि। तपाईँ ओह्रालो झर्दै हुनुहुन्छ भने जहिले पनि तपाईँको शिर ठाडो हुन्छ, त्यो शिर ठाडो गरेर हिँड्नु भनेको अर्थ भनेको सिद्धिनु हो, झर्नु हो। ख्याल गर्नुहोस् त, तपाईँ हिमाल चढ्दाखेरि जहिले पनि तपाईँको टाउको निहुरिन्छ। किन निहुरिन्छ? तपाईँ लक्ष्यमा, प्रगतिमा, बाटोमा जाँदै गर्नुहुन्छ। जब तपाईँ ओह्रालो झर्नुहुन्छ नि, तपाईँ निहुरो टाउको बनाउनु त घपलागे 3 बेला खाइन्छ। किन त भन्दा ओह्रालो लाग्दाखेरि टाउको जहिले पनि ठाडो हुन्छ। यो कुरो बुझ्नुहोस्। यही हो, यिनै नै साइकल, जिन्दगीका साइकलहरू चल्ने हुन् सबैतिर। बुझ्दैनन्, अब भन भने ब्याङ्क पीडित भनिदिन्छन्, के भन्नु, सबै जान्ने छन्। तैपनि अब त भन्न पनि छोड्ने, 2000 छ, 1-2 सर्किट हान्यो भने पुगिहाल्छ 2200, 2200 त बोल्न नि बन्द गर्ने। हेर्नुहोस्, कुरो बुझ्नुहोस् है, अहिले सबै भन्ने अहिले हो, पछि भनिँदैन, पछि त रमाइन्छ गोरुदाई खोलेर। विचार गर्नुहोस्।
सक्यो सर,
सकियो, भकेन सकियो।
Finish finish
उहाँलाई बोल्न दिनु दिनु ल सुन्नुहोस्, उहाँलाई, उहाँ लगायत उहाँ जस्तैलाई मेरो एक्सपिरियन्स, मेरो आफ्नै एक्सपिरियन्स, 72 सालको भैँचालो गएको तेस्रो दिनको दिन मैले त्यो दिनसम्म आफूले कमाएको पैसा फिनिस भनेको थिएँ।
direct finish.
फिनिस, मैले सानो सानो तलबबाट कमाएको पैसा प्लस आधी पैसा मेरो कमाएको थियो भने आधी पैसा ऋणसहितको, 100मा 50% ऋण, 50% आफ्नो पैसा फिनिस। प्रकाश सरले भने जस्तो फिनिस भयो भनेर मैले माइन्ड सेट गरेर अब आजसम्म कमाएको पैसा जिरो, अब जागिर सानो सानो छँदैछ, बस्न खानलाई पुग्छ भनेर माइन्ड सेट गरेको त्यो बेला त्यसको एक महिना पछाडिदेखि त्यो मैले
यस्तो बढ्यो।
फिनिस भनेको पैसा 600% अर्थात् 6 गुणा, 6 टाइम्स पुगेको त्यही एकै साल हो। उहाँलाई सुनाउन चाहेँ मैले, जुन बेला मैले संसार अन्ध्यारो सिद्धियो भनेर फिनिस भनेको पैसा त्यही साल 6 गुणा पुगेको थियो, भैँचालो गइसकेको थियो। तेस्रो दिनको दिन मैले सिद्ध्याएको हो। उहाँ रामेश्वर लगायतका त्यस्तै माइन्डसेट भएका मान्छेहरूको लागि यो 6 टाइम बनाएको विदिन the year.
जसरी अहिले श्री सर, जसरी अहिले साथी हो 2-4 पैसा छ भने थप्दै जाऊ है, कित्ता नगुमाऊ, थप कति सकिन्छ थप, थप भनेको छौँ नि।
त्योभन्दा
जुन बेला 5721 हाम्रो नवीनजीले लेख्नु भएको छ त्यहाँ, नवीन नवीन भनेर हुनुहुन्छ, को हुनुहुन्छ मैले चिन्दिनँ, उहाँले 5721 लेखिरहनु भएको छ क्या। त्यो अङ्क, त्यो टार्गेट पुरा भएपछि 5521 हो, 200 पोइन्टको बबल आउँछ भन्ने मेरो अनुमान छ है। के हुन्छ थाहा छैन, हाम्रो साथीको एउटा टेस्ला नम्बर 5721 हो, धेरैजना साथीले चिन्नु पनि हुन्छ होइन। त्यो 5721को टार्गेट पुरा भएपछि सर्लक्क त्यो बेला तपाईँहरूले 8000 6000 भन्दै आउनुहुन्छ, हामीले हजुर जय होस् तपाईँहरूकै जय होस् भन्ने हो त्यो बेला, किन हामीलाई बाहिर पनि चाहियो। लक्ष्मी दाइले उस 640मा त्यो अपी बेच्दाखेरि त्यो बाहिर टन्न थिए, त्यो बेला बेच्नुभयो, 800 पुग्छ भनेर जनताहरू आए होइन, लक्ष्मी दाइले बेच्न पाउनुभयो होइन। अब यस्तो यस्तो बाहिर चाहिन्छ त्यो बेला किन्नु होला। तर यो कुरा कहिले भन्ने हो त नि? अब अहिले किन थोरै छ भने दुनियाँ सब भागाभाग गरिरहेछन्, कुद्या कुदैछन्, ब्याज तिर्न भनेका छन्, कर तिर्न भनेका छन्, मसान्त भनेका छन्, भागाभाग छ यहाँ, दौडा दौड छ। त्यो दौडा दौड भएर सबैले गाली गरेको क्षेत्र कहाँ छ खोज, पी रेसियो हेर, फन्डामेन्टल हेर, अर्को नेक्स्ट इयर बोनस कति दिन्छ हेर, स्पेकुलेसन पनि के होला हेर, सबै कुराहरू हेरेर छान। 315वटा स्टक छन्, त्यसबाट 8 10वटा 15वटा छान्ने न हो, सबै 315 त बोक्नु पर्दैन। अनि यो गरेर किन है थप दुई चार पैसा आजको भोलि मान्छे अर्का मुख र आफ्नो कान लिएर नहिँड, यत्रो कालखण्ड बेहोर्यौ, अलिअलि पढ्यो होला, अलिअलि साथीभाइ भेट्यो होला, त्यो भेटेका साथीभाइ पढेको चिज सबै कुराको आफ्नो ग्रह मिल्ने मान्छे पनि भेटियो होला यो सेयर बजारमा 3 वर्ष 4 वर्षको दौरानमा। तिनै मान्छे अलिकति आफूले मेन्टर बनाएका मान्छेहरूको सङ्गत गर, त्यस्ता मान्छेसँग सँगसँगै बस, अप्ठ्यारो पर्दा गाह्रो साह्रोमा सल्लाह सुझाव ल्याऊ, आफ्नो लगानी मन्त्र एउटा क्राइटेरिया बनाऊ, लगानी निर्देशिका बनाऊ, यो क्राइटेरियाभन्दा माथि गएर मेरो लगानी हुँदैन भन्ने कुरा बनाऊ, आफ्नो कति पर्सेन्ट ट्रेडिङ हो, कति पर्सेन्ट इन्भेस्टमेन्ट हो, यो कुराहरू हेर। यस्ता कुराहरू केशव सर लगायतका अरू सरहरूले भन्नुभयो, अघि सरले भन्नुभयो भने तपाईँहरू सुन्नुहुन्छ। अब हामी त हेर्नु, तपाईँ हामी एउटै हो, एउटै चेयर, एउटै चेम्बर, एउटै थाल, एउटै प्लेट हेर्नुहोस्, तपाईँहरूले त पत्याउनुहुन्न, हामी त यिनीलाई के थाहा छ र भन्नुहुन्छ तपाईँहरू। तर केही कुराहरू जोसुकैसँग पनि, घरमा पालेका पाल्तु जनावरसँग पनि धेरै कुरा सिक्न सकिन्छ। सिकाइ भनेको कहिल्यै अन्त्य हुँदैन, यो एकदम ध्रुव सत्य कुरा रहेछ। कुरो बुझौँ, लगानी गर्न कुदौँ। धन्यवाद।
किनिया छन् त राजुजी, किनिया छन्, यत्रा फाइनेन्स किनिया छन्। आज साथीहरूले लगानी त गरेका छन् त।
हेर्नुहोस् आरबी सर, दुईटा कुरा हुन्छन्। तपाईँले पहिला आफ्नो 315वटा स्टकबाट के गर्ने, कुन क्षेत्रमा लगानी गर्ने भनेर क्षेत्र छान्नु पर्यो, त्यो सेक्टर छान्नु पर्यो। त्यो सेक्टरमा तपाईँलाई मनपर्ने सेक्टर के हो? तपाईँलाई एकदमै टन्टी मार किन्ने हो कि एकदम झन्डी मार किन्ने हो कि एकदम सुपर फन्डामेन्टल किन्ने हो? कुनै आफ्नो लगानीको क्षेत्र निर्धारण गरेको त्यो क्षेत्रबाट स्टक छान्ने हो। त्यो पनि कतिवटा हुन्छन् र एकजनाले गर्ने, बढीमा 12-15वटा त होला, मै जस्तो मान्छेले गर्ने। तपाईँहरू त 4-5वटा गर्नुहुन्छ कतिजनाले त होइन। म चाहिँ अलिअलि धेरै बोक्न मन पराउँछु क्या, एउटा दुइटा बोक्दा डर लाग्छ होइन। एउटैमा त्यो do not put egg in a single basket भनेर पढाएको छ कि मैले, के पढाएको छु कि मैले कुनै बेला स्कुलमा पढेँ कि कलेजमा पढेँ, कता कता पढेँ होइन। त्यो पढायो भएर के गर्छ, एउटैमा हाल्न डर लाग्छ, एउटाले बोनस नदिने अर्कोले बचाउँछ, अर्कोले नदिने अर्कोले बचाउँछ, यो मल्टिपल इन्भेस्टमेन्ट गर्न मन लाग्छ कहिलेकाहीँ, एउटैमा गर्दा टेन्सन। अनि हो त्यसरी 18-20वटा पुग्छ। त्यो 18-20वटामा पनि तपाईँले कुनलाई इन्भेस्टमेन्टतिर लाने हो, कुनलाई ट्रेडिङतिर लाने हो छाने होला। त्यो ट्रेडिङ कति पर्सेन्ट गर्ने हो त्यो पनि छाने होला। भएको सबै पोर्टफोलियो ट्रेडिङ बनाएर बस्नु भएको छ कि त्यो पनि हेर्नुभयो होला। तपाईँ फुल्ली ट्रेडर हो, म इन्भेस्टमेन्ट जिरो गर्छु भन्ने पनि कोही कोही हुनुहुन्छ भने त्यही अनुसार तपाईँले टेक्निकल हेरेर काम गर्नुभयो होला। जब त्यो सबै तपाईँले सिक्नु भएको छ भने अर्कालाई किन सोध्न पर्यो? अनि फेरि अर्को कुरा तपाईँले अहिले भर्खर भनेको क्षेत्र नि किन्ने कहिले हो त नि? सर्किट लगाइदिने किन्ने हो, यो मैले नबुझेको कुरा क्या। यत्रो कालखण्ड भएर छन्, कुनमा खेलाडी छन् भनेर सर्किट हानेको उहाँ 70%, 9%, 10% पनि गइ गइ गरेर किनेको छ। अब के भन्नु जिन्दगीमा? त्यो आज किन्नु भन्दा त आजभन्दा 7 दिन अगाडि किने भए त 20% तल पाइन्थ्यो होला त।
घटना के हो? घटना के हो?
यस्तो ताल छ जिन्दगी, यिनका बुद्धि कहिले आउँछ?
घटना के हो? घटना के हो?
घटना केही पनि होइन, घटना केही पनि होइन।
अघि बोल्ने मान्छे थिएनन्, बोल्ने मान्छे सबै स्याहार्लेका भए, मान्छे सबै स्याहार्लेका भए।
आज 4 अर्ब प्लस भोलमा घटना जहाँ पाइँदै किन्ने होइन भन्न खोजेको लक्ष्मी दाइ, किन्ने ठाउँ हुन्छ भन्न खोजेको मैले।
मैले यहाँ सबैलाई
किन्ने ठाउँ हुन्छ, ठाउँ खोजेर किन्न पर्यो र त्यही अनुसार आफ्नो ठाउँ आएपछि प्याट्ट पनि पार्न जान्न पर्यो जिन्दगीमा, ठाउँ कुर्न पर्यो किन्दाखेरि। कुरो यस्तो हो जिन्दगीमा भन्ने भयो मेरो।
मैले भनेको यी सब साथीभाइहरूलाई मैले हिजो अस्तिदेखि एउटा उदाहरण भनिरहेको छु। त्यो हात्ती ट्रकमाथि चढ्न सक्दै सक्दैन, आफै हुती बुता हुँदैन, त्यसलाई हिम्मतै हुँदैन होइन। माउतोले कानका जरामा प्याट्टा प्याट्टा बुढी औँलाले घोचेपछि ऊ चढ्छ। माउतेले प्याट्टा प्याट्टा त्यो कानको पछाडि खुट्टा हल्लाएर घोचेपछि है हिँड हिँड, तँ यहाँ यतिको मान्छे जान सक्छ हिँड भनेपछि चढ्छ। कुरा बुझ्नुहोस्, त्यसलाई आँट हुँदैन के, डराउँछ। ए खुट्टा पछाडि सर्छ, लाङराङ लुङरुङ गर्छ होइन। अनि माउतेले गर्दनमा बसेर ती यति नाङ्ला कानेका कानमुनि लात्तीले ठेलेपछि उसले बुझ्छ तँ यतिकोमा जान सक्छस् भनेको माउतेले भनेर, अनि त्यसपछि हिँड्छ। बुझ्नुहोस् कुरो, मैले तपाईँलाई ठेल्न खोजिरहेको छु, जानुहोस् के साथी भन्दा डराउनु।
अनि लक्ष्मीजी लात्ताले अर्का कानमा हान्ने त भने।
इक्जाम्पल हो के हात्ती माउतेको कामै त्यही कानमुनि लात्ताले ढक ढक ठेल्ने हो, यता जा उता जा भने स्टियरिङ हो त्यो। माउतेले कानमुनि लात्ती हान्ने भनेको तपाईँ गाडी चलाउँदाखेरि स्टियरिङ नभए हुन्छ? स्टियरिङ बटार्ने त भन्न मिलो, स्टियरिङ त बटार्ने नै हो, नत्र गाडी सिधै खोल्सामा। त्यो माउतेले लात्तीले कानमुनि हानेन भने हात्ती सिधै खोल्सामा हो। बुझ्नुहोस् कुरो।
अनि लक्ष्मीजीले आज केबाट सुरुवात गर्नुभयो त? लक्ष्मीजी के सुरुवात गर्नुभयो त?
आज सुरुवात होइन, व्यापक किनियो, कति किनिएछ किनिएछ, भएको पैसाभन्दा धेरै किनिएछ।
हो।
अब के गर्ने भन्नु पर्यो, गाई पैसा कसले हालिदिने हो? इन्सुरेन्स पनि किनियो,
अब
भोलि हिजो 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 अस्ति हिजो के अरे आज अस्ति सर्किट लगाए कुन कुन छन् छानेर फाल्ने हो बुढा, बढी किनेको
अन्य पनि किनिएछ। सर्किला होइन, सर्किला होइन, सस्तोमा किनिएछ। इन्भेस्टमेन्ट पनि किनिएछ 203.5मा।
नेफ्रा
अनि त्यसपछि अदर सेक्टर पनि किनिएछ, नन लाइफ किनियो, आजै 10 रुपियाँ फाइदा भएछ। अनि अर्को नन लाइफ पछि अर्को के किनियो, सिमेन्टी पनि डल्लो पाऱ्यो, एउटा सबभन्दा सस्तो सिमेन्टी, सबैले सिमेन्टी बोकेका छन्, बोकिहालौँ भनेर किनियो।
हो।
अन्य पनि किनियो, इन्सुरेन्स पनि किनियो, इन्भेस्टमेन्ट पनि, चारवटा सेक्टर ठोकियो यार। त्यति थोरै पैसा भयो भने अब भएको भन्दा डबल किन्दैछ, अब मिलाउनु पर्ने भयो पैसा कता।
एक पेजै आयो कि क्या हो बाई लिस्ट। छोडेन, अब छोडेन।
भनेपछि आज लक्ष्मी दाइले पुरै नेप्से नै किन्नुभयो जिन्दगीमा, ल बधाई छ
किन
मैले आफ्नो क्यापेसिटीभन्दा बढी किन्ने राज सर, तपाईँलाई त मैले स्क्रिनसट पठाइदिएको छु त जम्मै।
दाजु। सबै कुरा भन्न ठिक छैन, तर जे होस् तपाईँले जे गर्नुभएको छ राम्रो गर्नुभएको छ। तर 2 दिन अगाडि किनिदिए भए कस्तो राम्रो हुन्थ्यो।
म नराम्रो हजुर, 2 दिन अगाडि पनि त्यही मूल्य थियो,
2 दिन अगाडि हेर, 2 दिन अगाडि किनिदिए भए कस्तो राम्रो हुन्थ्यो।
कति नै फरक छ र? 2 दिन अगाडि किने भयो भने त्यही 2 रुपियाँ फरक हो, 2 रुपियाँ फरक हो। 200 मुनि झार्यो भनेको 203मा किनेँ मैले, 200 मुनि झार्यो भने 200 मुनि झरेन, 203मा किनेँ, 3 रुपियाँ भयो, 3 रुपियाँ, 2-3 रुपियाँ। हिजो अस्ति किन्ले पनि 203मै किने हो भने भन्थे, मलाई यहाँ सुनाएकै थिएँ।
तिनमै हो त्यहाँ तल त्यति अलिअलि थोरै किता हो, त्यस्तो धेरै दिएको छैन।
त्यो त आज लक्ष्मी दाइले किन्नु भयो 4 अर्ब कट्यो हेर्नु।
अब यस्तो क्या नेपाली सर, लक्ष्मी दाईले 72 घन्टालाई किनेको भएपछि अब अलिकति ढिला भयो कि भन्ने हुन्थ्यो। उहाँको अब छोटो भनेको पनि एक महिना हो, त्यो भएर अस्ति किन्नु र आज किन्नुमा खासै त्यत्रो फरक परेन होला जस्तो लाग्छ मलाई।
मलाई असारसम्मलाई हो, असार।
खै मेरो स्टक त सबै 20-20 रुपियाँ 25 रुपियाँ बढे छन् सबै अस्तिको बटमबाट। के भयो हुन्, मेरो मात्रै बढ्यो हुन्।
ए बैङ्क पनि किनेको छ मैले, बैङ्क पनि किनेको छु।
यस्तो हो फेरि, अनि उहाँको पैसा पनि त आजै आएको हो नि त, त्यो पनि हेर्नु पर्यो नि।
हो हो, आजै आएको हो पैसा, आज भेटेर आजै किने।
ए ओके ओके, त्यसो भए ठिकै छ। ए त्यसो भए त
हिजो अस्ति किन्दै मिलेन, हिजो अस्ति किन्दै मिलेन।
ठिक छ, ठिक छ, ठिक छ, ठिक छ,
र आज पैसा आउँथ्यो भने यत्र पुरानो लगानीकर्तालाई आइतबार किन्न दिँदैन थियो, कारवाही गर्नुपर्ने भयो।
हामीले अस्ति नै किनेर अस्ति घटिसक्यो, 10-15% घटिसक्यो हाम्रो।
केही छैन, घटी बढी हुन्छ हेर्नु जिन्दगीमा। यो असा चैतको अब माथि टाइटल लेख्नुपर्छ, अरुणजीले लेखेको छ है कि आज के छ मसान्तको सप्लाई सकिएकै हो भनेर। मसान्तको सप्लाई पनि बाँकी छ र अझै पनि किन्नु पर्दैन कहिले पनि।
तर माउन्टेन सरले आज सर्लक्कै बेचे जस्तो छ।
तर जति घटे पनि म खुसी छु, किनकि मार्केट घटेपछि बढ्छ भन्ने थाहा थियो कि मलाई, त्यो भएर पनि खुसी छु।
ए
अनि किन सबै फाले त अनि त्यसो भए माउन्टेनजी?
अब ल के भन्नुहुन्छ यार, कहाँ फ्याल्छ यार मैले सेयर नचाहिने कुरा नगर्नु यार। अहिले तपाईँसँग भन्दा धेरै होला, धेरै होला मसँग किताबहरू।
त्यो त मैले स्वीकार गरेँ, धेरै छ होला पक्कै, तर सबै फाले भन्दै आउने मान्छे अनि आज फेरि सुनसान छ, त्यो भएर।
होइन सर, मसँग किताबहरू छ। अब फ्याल्ने कुरा हुन्न कि, फ्याले पनि कहिले काहीँ फ्यालिन्छ, फेरि फ्यालेको 3 दिनमा किनिहालिन्छ कि फेरि, त्यस्तो हो नि त। हामी 3-4 दिनमा किनिहालिन्छ होइन। अब फाइदा हुँदाखेरि पहिला पहिला गरिन्थ्यो, अब चाहिँ गरिन्न, अब चाहिँ फ्याल्न छोडियो, अब चाहिँ फ्यालिन्न।
के यस्ता बेला नि फाल्ने भनेको छ, किन्ने भनेको छ, हान्ने भनेको छ। यो बेला नि त फाल्ने हान्ने भन्ने हो र सकेसम्म थुपार्ने हो, रास
सेयर खेल्ने भन्छ नि त सर।
कपालमा हात पुछ्नु पर्यो,
पर्ने।
हात पुछ्नु न।
ल अब हकार्नुहोस् तपाईँहरू।
यो के अरे यो
आइस अझै के गर्ने हो? आइस यो खाना मिल्छ?
एसजेसिएलको बुक क्लोज कहिले हो यो?
आइस यो गन्धे आइस खानु हुँदैन। ल।
हेलो हेलो, यो एसजेसिएलको बुक क्लोज कहिले हो?
बुक क्लोज के को बुक क्लोज?
के हो एसजेसिएल भने?
एसजेसिएल सूर्य ज्योतिको।
बुक क्लोज आएको छैन तपाईँको। अब यो बिमा प्राधिकरण जान्छ, बिमा प्राधिकरणले स्वीकृत गरेपछि मात्रै बुक क्लोज आउँछ। बुक क्लोज आएको छैन होला तपाईँको। बैङ्क, विकास बैङ्क, फाइनेन्स यिनीहरूलाई राष्ट्र बैङ्कको एप्रुभल चाहिन्छ। इन्सुरेन्स कम्पनीलाई बिमा समितिबाट एप्रुभल चाहिन्छ। बिमा समितिको एप्रुभल आएपछि मात्रै उनीहरूले बुक क्लोज मिति निकाल्छ है।
लक्ष्मी दाइ, त्यो माइक्रो फाइनेन्स पनि हो है।
एनआरबीमा बैङ्क, विकास बैङ्क, फाइनेन्स, माइक्रो फाइनेन्स यिनीहरूको चाहिँ राष्ट्र बैङ्कबाट एप्रुभल लिनुपर्छ। इन्सुरेन्सहरूले बिमा समितिबाट।
त्यो एप्रुभल आएर हो कि लक्ष्मी एकचोटि त्यो हेर्नुहोस् त राम्रोसँग के छ, साथीहरूले च्याटमा लेख्नुभयो।
बिमा समितिको
स्वीकृत भएपछि घोषणा
ए बुक क्लोज
स्वीकृत भएर घोषणा गरे हो कि एकचोटि हेर्नुहोस् त,
भन्ने कुराहरू।
बुक क्लोज छैन क्या सर, बुक क्लोज हुँदैन के, इन्सुरेन्सको बुक क्लोज हुँदैन।
हाम्रो अशोकजीले भन्नुभएको छ। होइन, बुक क्लोज होइन क्या, उता प्राधिकरणबाट एप्रुभ भएपछि यसले घोषणा गरे हो कि भनेर क्या, एकचोटि त्यो चिठीमा कता कता छ।
त्यो हुँदैन, त्यो कुनै पनि हालतमा हुँदैन। उसले यो घोषणा गरेपछि प्राधिकरण पठाउनै पर्छ, प्राधिकरणले स्वीकृत गर्नै पर्छ बिमा समितिले।
लक्ष्मी दाइले भनेको कुरा ठिक हो।
त्यही त, त्यो जस्तै त्यसको स्वीकृत भएपछि त त्यही 10%को मात्र एडजस्ट हुन्छ होइन प्राइस?
हो हो हो,
हो सर, हो।
क्यासको त हुँदैन। ओके ओके।
हुँदैन।
ल लक्ष्मी दाईको धमाकेदार इन्ट्री भएछ आज। ल ठिक छ, एकदम राम्रो।
बजार बुलिस हो, मैले माथि चार्ट पनि हालिदिएको छु, बजार बुल हो, क्रस ओभर आइसकेको छ, आएन छ भने बालै फरर, मलाई के फरक पर्छ, मैले बुल देखाएको छु,
एकदम।
बजार बुलो बोको होइन भन्नु पर्यो सर।
मैले देखाएको कुरो हुन्छ भन्ने छैन।
सर, बजार बुलो बोको होइन भन्नु पर्यो यहाँ डिस हान्नेहरूलाई।
म दिसानीहरू यी चोरका खन्तीहरू सधैँ यिनीहरू 5000 7000 नेप्से बुल्ला पुगेपछि पनि यी अड्केर बस्ने चोरका खन्ती हुन्। जो अहिले बुललाई बोको भन्छन् नि तिनीहरू नेप्से 6000 7000 पुगेपछि ओहो बजार 10,000 भनेर त्यो बसिरहने यी चोरका खन्तीहरू हुन्। यिनीहरूका कुरा सुनेर साध्य छैन।
सर, यो कुनै कुनै ब्रोकरबाट त 15,000 20,000को मात्रै कारोबार हुँदो रहेछ यार, यिनीहरूले के गर्छ हौ?
यसले यसलाई सिक्किने हो लक्ष्मी दाई भने म अब यो बोनस घोषणा गरिसकेका कम्पनीहरू किन्दिनँ। मैले किन्ने भनेको अहिले बोनस घोषणा गरेपछि कति दिन भयो कन्टिन्यू घटेन सूर्य ज्योति। म अहिले किन्ने भनेको अर्को सालको लागि टार्गेट गरेर किन्ने हो गाइज। अहिले किन्ने अर्को साल कसले 25% 30% सूर्य ज्योतिले दिए जस्तो कुनले दिन्छ त्यो त मलाई थाहा छ नि। कुनले अर्को साल दिन्छ, अहिले सस्तोमा किन्ने हो क्या अर्को साल म 40%
तपाईँले अर्को सालको लागि किनेको त यो किने अर्को सालसम्मको लागि भनिदिँदा भयो तर के अरे लक्ष्मी दाइ।
अनि गाइज तपाईँहरू अनि त्यतिखेर किन्न आउनुहुन्छ के, यसले 25 बोनस दियो, 30 बोनस दियो, 40 बोनस दियो भनेर म अब त्यो दिएको भन्दा बढ्ता खाइसक्ने। अनिखेर सर्लक्क जिम्मा लगाइदिन्छु, ए गाइज खाऊ तिमी म 50% खान्छु अनि 25 बोनस 20 बोनस 25 बोनस आएपछि ल साथी हो 20-25 खानुहोस् भन्छु। म 50 खान पाएँ भने मलाई किन खानु पऱ्यो 20-25 होइन?
तर
होइन, हामी त बोनस खाँदैनौँ त।
तपाईँहरू खानुहोस्।
यो रेटमा त एसजेसिएल यो रेटमा त ठिकै हो नि होइन र? मार्केट बुलै गयो भने त फाइदै होला।
के ठिक के बेठिक, 1100मा पनि मान्छेले किनेको थिए, अहिले यही 1100मा किन्ने मान्छेले अहिलेसम्म केही खाएको छैन। 1100मा किन्ने मान्छेले अहिलेसम्म केही पनि खाएको छैन। यही हो, 3 वर्षसम्म केही पनि नदिएर अहिले त्यो प्रमोटरले 35-40 लाख किता बेच्नु पर्यो भनेर अहिले जुन दिन यसको प्रमोटरको अनलकिङ भयो त्यही दिन यिनीहरूले घोषणा गर्ने। यति कुरो बुझ्नुपर्छ कि पर्दैन?
त्यसमा पनि यो स्वीकृत हुने नहुने कुराहरूमा चाहिँ शङ्का उपशङ्काहरू छ भन्ने हल्ला छ बजारमा, के हो कुरो?
नभए त झन् राम्रो नि, रिजर्भ बसिरहन्थ्यो, ठिकै हुन्थ्यो नि।
होइन, बोनस त स्वीकृत भइहाल्छ,
त्यो भन्दा पनि एचएलआई ठिक होला जस्तो लाग्छ है मलाई त।
नभए क्यासमा तपाईँलाई सबभन्दा राम्रो सिएलआई हुन्छ ल, सिएलआई एसआर एलआई हुन्छ।
तपाईँ सिएलआई 375 रुपियाँ रहेछ अहिले रेट।
कसको कहाँ
तपाईँले
सिएलआई नन लाइफ हो र नन लाइफको कुरा भइरहेको होइन?
हेर्नु सर तपाईँले कहाँ हेर्नु? तपाईँ कुन बजारमा छ सिएलआई 375 कहाँ?
इएलआई 375 कहिले आयो, कहिले छ, कहिलेको रेटको हेर्नु त?
सिए
443
छोडेन
होइन होइन,
40 कति छ?
है, छोडेन, छोडेन है, छोडेन ल।
एकछिन एकछिन, 375, 375 क्यापिटल भने क्या।
आज 400।
ए।
ए, कसको 375 क्यापिटल भनेको?
375,
3 अर्ब 75 करोड भन्नुभयो होला।
कसको?
375 भने बुझ्नु भएन लक्ष्मीजी, सबै कुरो भन्नुपर्छ र।
कसको हो, कसको?
सिएलआई क्या, सिएलआई सिटिजन लाइफको 462 छ। अब त्यसले लगभग 35
ए सर, 5% जोड्नु पर्दैन, 5% जोडेको छैन होला सर त्यसमा, हेर्नुहोस्।
5% जोडेर दिए लेखा होला यहाँ। एकछिन अब हेर्नै पर्छ यसको लागि त। अब यो उसको हेर्नै पर्यो, त्यो क्वार्टर रिपोर्ट हेर्नै पर्यो।
अनि यो एसएनएलआई को के हुँदैछ?
393 भइसक्यो सर, तपाईँहरू अर्को दुनियाँमा हुनुहुन्छ। त्यो 75 77को हिसाब छोडिदिनुहोस्, त्यो आइपिओ निकाल्दा हो, त्यसमा 5% जोड्नुहोस्। 4 हाराहारी भइसक्यो, 4 भइसक्यो हाराहारी।
एकछिन हेर, एकछिन हेरौँ है, एकछिन म हेर्दैछु।
यो सन नेपालले बोनस नदिने हो र?
त्यही त, एप्रुभल आउनु पऱ्यो अनि बुकलोज आउनु पऱ्यो, अनिखेर हो नि त। घोषणा गरिसकेको त तपाईँलाई 23% र 27% खानुहोस् न चरिप्प लाएर होल्ड गर्नु।
अनि घोषणा गरेको 3-4 महिना हुन लागिसक्यो त होइन र भनेको।
कहाँ हुन्छ हौ, अस्ति भर्खर त गरेको हौ, के हतार हौ।
को हो यो मान्छे? यसलाई म फक्लकै तल झारिदिन्छु। कहाँ को हो भन्नु?
3-4 महिना हुन्छ भने खालि जे पनि बोल्ने।
को तल झारिदिन्छु म, ल भन्नु त को हो?
फक्लकै पाउलो, फक्लै पाउलो, ल फक्लकै छोडेन छोडेन।
कमसेकम त्यहाँ डेटा हेर्नुहोस् यार, त्यहाँ त्यत्रो अहिले सब सोर्स एभाइलेबल छ। एउटा सेयरमा त्यो 500-600 रुपियाँ तिर्यो भने त्यत्रो चिज हेर्न मिल्छ। सत्य कुरो त जानुहोस् न हौ, जिन्दगीमा 3-4 महिना हुन्छ जिन्दगीमा, 3-4 महिना भने थोरै हो। गलत कुरा नगर्नुहोस् न।
नेपाली सरको हौ भन्ने पनि साह्रै मनपर्छ मलाई फेरि, किन हो किन हो?
है, त्यस्तो नभन्नु न, फेरि झ्याप्पै माया पिरती गाँसिएला नि, फेरि त्यो भन्नुहुन्न।
हौ भन्नुहुन्छ नि लास्टमा।
अँ हो, त्यो 5% यसले जोड्या रहन्छ।
उहाँको त भोइस नै कम।
393, 27% दिनुपर्ने भयो यसले के अब।
तर डेढ महिना चाहिँ भइसकेछ है।
ल 46 दिन भएछ टक्रक्कै आज दाइ।
डेढ महिना चाहिँ भएछ।
त्यो घोषणा गरेको दिनदेखि अहिले 46 दिन भएछ।
अनि मूल्य कायम छँदैछ। अनि हाम्रो नाममा त अर्कोले हाउस खोलेर के भनेछन्, एल दरबारको घर 5500 अरे, फेरि अर्को सुरुवात कि फिनिस रे। यस्ता तालका साथीहरू भएपछि ताइन तुइका साथीहरू केटाहरू किन आउँछन् यहाँ? खालि अर्का कुरा नकाटी नहुने, अर्काको कुरा नकाटी खाएको नपर्ने।
ल गाइस, यामिन इकोनो।
ती आलाका छन् दाइ, त्यस्तालाई नोटिस गर्ने होइन क्या। ती बच्चा केटाकेटी हुन् ती अस्तिका, त्यो अस्तिका फुच्चा फुच्ची हुन्, त्यो पानी उम्रिया छैन, पानी मरेको छैन अहिलेसम्म त्यो जिउको, अब कहाँको भनेर भनिन, कुरो बुझ्नुहोस्। यी पानी नमरेका ठिटाहरू जे पनि बोल्छन् त्यतै जान हुन्न, हामी यतै रमाउँदै ठिक छ क्या।
लो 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 राजु सर हेर्नुहोस्, म यो क्लब हाउसको सबैलाई थाहा छ, सबभन्दा नेगेटिभ मान्छे लक्ष्मीप्रसाद न्यौपाने थियो एक समय, 2 वर्षसम्म गएको 2 वर्षसम्म यो क्लब हाउसको नेगेटिभ मान्छे। दुनियाँले जसले जे सुकै भए पनि बुल जान सक्दैन भनेर अडिग, त्यो न्यु रोडको शालिग जत्तिकै अडिग भएर बसेको मान्छे म हो। लु 2 वर्षसम्म गएको, 2 वर्षसम्म।
लक्ष्मी दाइ, यो तपाईँ पनि न्यु रोडै जाने अनि शालिग हेर्ने, हाम्रो प्रकाश दाई न्यु रोडै जाने घडी पसल खोल्ने, यो संयोग हो कि तपाईँहरूको घर पनि सँगसँगै छ भक्तपुरमा वरिपरि? यो संयोग हो कि यो के हो, यो बाटो के हो?
राजु सर, राजु सर, ब्रोकर पनि एउटै हो है, ब्रोकर पनि एउटै
हजुर?
प्रकाश दाइ आउनु भएन क्या आज।
हो।
ब्रोकर पनि एउटै हो, के हो यो?
यो स्वयम्भूका दुईटा आँखालाई थाहा छ, शालिग छोडिदिनुहोस्, न्यु रोड छोडिदिनुहोस्, स्वयम्भूका दुईटा आँखालाई थाहा छ।
ल, स्वयम्भू पनि प्रकाश दाई पनि सेमै भन्नुहुन्छ, स्वयम्भूको दुईटा आँखालाई थाहा छ भन्नुहुन्छ।
यो 3200देखि अहिले यो 2 वर्षसम्म बजारमा नेगेटिभ हुने, बजारमा बुल छैन भन्ने मान्छे एउटा लक्ष्मीप्रसाद न्यौपाने हो। र अहिले यो 32 महिनापछि 12 दुना 24, 24 8, 24 10 34, 32 महिनापछि बजार टाइम टु इन्भेस्ट, अब किन्ने बेला आएको हो भन्ने मान्छे पनि मै हो। कुरो बुझ्नुहोस्, म यो 32 महिना, 32 महिना त अहिले भयो, 12 दुना 24 28 30 महिनासम्म यो 1-2 महिना अगाडिबाट मैले भन्न थालेँ हो। यो 2 वर्षसम्म, 2-2.5 वर्षसम्म बजार ढङ्गिलो छैन, जसले डिस हाने पनि क्लब हाउसमा कतिले छेके, यहाँ मलाई कतिजनाले घेरे, ल भन् तेरो के हो, इचिमोको के हो, क्लाउड के हो, बादल तिन किन पानी पर्दैन यहाँबाट भनेर घेर्दै पनि म अडिग बसेको मान्छे मै हो।
लास्ट गर्ने लक्ष्मी। अनि लक्ष्मी तपाईँलाई अनि मार्केट घट्दाखेरि लक्ष्मी दाई हाँस्यो भनेर पनि भने मान्छेहरूले, त्यसमा के भन्न चाहन्छ?
भने मार्केटबाट म ए बुलिस बुलिस भन्थेँ, मान्छे बुलिस भन्थे, म हाँस्दिन्थेँ, ए मार्केट बुलिस रहन्छ लक्ष्मी त हाँसेपछि अब बादल जाँदैन माथि भने
तर हाँस्या हो है, हाँस्या हो लक्ष्मी दाइ।
म हाँसिदिएपछि बजार 2200 जाँदाखेरि म हाँसिदिएँ, 2200बाट खस्यो बजार, लक्ष्मी दाई हाँसे बजार माथि जाँदैन भन्यो, 2200मा पनि बुलिस थिएन पहिला बजार। अब अहिले यो 1800 2000बाटै मैले बुलिस जान्छ बजार भनिराखेको छु। यो 2-3 महिना तपाईँ हामीलाई किन्न दिन्छ समयले भनेको, माघमै भनेको मैले, माघमै 2-3 महिना किन्ने समय दिन्छ, माथि माथि उफ्री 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 नकिन्नुहोस्।
लक्ष्मी दाई,
अब म अलिकति म सिध्याउँछु राजु सर, म सिध्याइहाल्छु।
लक्ष्मी दाई।
अब लगभग लगभग अब फिनिस भयो, यो हप्ता मात्रै हो, अर्को हप्ताबाट हामी वैशाखमा हुन्छौँ।
राजन।
यो लगभग लगभग हाम्रो किन्ने समयको अन्तिम अन्तिम चरणमा छौँ। म पनि पुरै फिनिस भइसकेँ, मैले पुरै लगानी फिनिस गरिसकेँ। अब मेरो आउने जति पैसा आयो, पछि फेरि त्यो अर्को अरू पैसाको जमा जो भयो भने अलग कुरा भयो। अहिलेसम्म भएसम्म सम्भव भएसम्म पैसा आयो, लगानी गरियो। मेरो एउटा करोडपति हाउस थियो, त्यो फिनिस भयो। मेरो आइडी फिनिस भयो। मैले करोडपति हाउस बनाएको किन थिएँ भने म यत्रो समय क्लब हाउसमा बसेँ, धेरैजना साथीले फलो गर्नुभएको छ, धेरैजना साथीहरूले राम्रो मान्नु भएको छ। यसो साथीहरूलाई बाइकल गरौँ भनेर त्यो हाउस क्रिएट गरेको थियो। मेरो हाउस आइडीसँगै कोल्याप्स भयो। त्यो सँगसँगै अब म आज फाइनल फिनिस के कुरा गर्छु भने यो अब हामी बुल चरणमा प्रवेश गरिसकेका छौँ। सबैजनालाई बधाई छ।